रासोपाका वरिष्ठ नेताका रूपमा झापामा बालेन्द्र शाह बालेनले चुनाव लड्ने र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गढ मानिएको क्षेत्रबाट उनैलाई चुनौती दिने भन्ने दावी अहिले व्यवहारमा परिणत भइसकेको छ। बालेनले काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर रासोपामा पदभार गरी एउटा चुनावी सभा सकेर झापा 5मा उम्मेदवारी दिइसकेका छन्, जहाँ बालेनका मुख्य प्रतिस्पर्धी ओली नै हुनेछन्। ओलीले समेत झापा 5मा आठौं पटक उम्मेदवारी दिएका छन्। ओलीले 48 साल यता एक पटक बाहेक पटक पटक सो क्षेत्रबाट निर्वाचन जिते पनि बालेन यसपटक उनको विरासत भत्काउँदै देशको प्रधानमन्त्री बन्ने रणनीतिमा छन्। ओलीले बालेन र रासोपालाई आफ्नो प्रतिस्पर्धी नै नठान्ने भन्दै दोब्बर मतले पराजित गर्ने दावी गरेका छन्। ओलीले रासोपा र बालेनको उम्मेदवारीलाई लिएर विभिन्न टिप्पणी गरिरहे तापनि मौन रहेका बालेनले भने नबोलेरै ओलीको जनाधार भत्काउन थालेका छन्। उम्मेदवारी दर्तासँगै सार्वजनिक रूपमा कुनै पनि प्रतिक्रिया नदिएको भन्दै एक जनप्रतिनिधिका रूपमा बालेनले न्याय नगरेको भन्दै प्रश्न उठिरहेका बेला बालेन बोल्ने भन्दा काम गरेर देखाउने रणनीतिमा छन्। उम्मेदवारी दर्तासँगै बालेन झापाली मतदाताहरूसँग भलाकुसारी गरिरहेका छन्। बालेन आफ्ना योजना बताउने र मतदाताका समस्या र सुझाव सुन्न बिहानैदेखि सक्रिय भएका छन्। यस बीचमा बालेनको उम्मेदवारी अघि र पछि उनको पक्षमा अन्य दल परित्याग गर्दै समर्थन गर्ने क्रम पनि जारी रहेको छ। त्यहाँ काङ्ग्रेस एमालेका नेतृत्व तहमा रहेका युवाहरूलाई नै बालेनले आफ्नो पक्षमा उभ्याएका छन्। बालेनले निर्वाचन क्षेत्र तथा गृहनगर दमकमा एमालेलाई एकपछि अर्को गर्दै युवा जनाधार भत्काउँदै ठूलो राजनीतिक धक्का पुर्याएका छन्। एमाले निकट राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिका अध्यक्ष र सचिवले पार्टी छोडे लगतै उपाध्यक्ष विजय तामाङले पनि पद र पार्टी परित्यागको घोषणा गरेका छन्। नगर कमिटिका अध्यक्ष छवि खतिवडा र सचिव कमल प्रसाद गैरेले पनि राजीनामा दिएर स्वतन्त्र उम्मेद्वार बालेन शाहको पक्षमा उभिने निर्णय गरे लगतै उपाध्यक्ष तामाङले पनि सोही बाटो रोजेका हुन्। युवा संघ दमक नगर कमिटिका प्रभावशाली तिनैजना पदाधिकारीले एकै पटक पार्टी छोडेपछि दमकमा एमालेको लाल किल्ला भनिने विरासतमा पहिरो गएको छ। यसअघि नगर अध्यक्ष छवि खतिवडाले एमालेको संगठित सदस्य समेत नरहने गरी राजीनामा दिँदै झापा क्षेत्र नम्बर 5मा स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई समर्थन गर्ने घोषणा गरेका थिए। उनले समयको माग र परिवर्तनलाई आत्मसात गर्न आफू बालेनको चुनावी अभियानमा होमिएको पनि बताएका थिए। लगतै सचिव कमल प्रसाद गैरेले पनि सामाजिक सञ्जाल मार्फत औपचारिक रूपमा नेकपा एमालेको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका थिए। अब उपाध्यक्ष विजय तामाङ पनि सोही समूहमा मिसिएपछि दमकमा एमाले निकट युवाहरूको ठूलो पंक्ति स्वतन्त्र अभियानतिर आकर्षित भएको देखिएको छ। अध्यक्ष ओलीको आफ्नो गृहनगर र निर्वाचन क्षेत्रमा युवा संघको नेतृत्व तह नै पार्टी त्यागेर स्वतन्त्र उम्मेद्वारको चुनावी अभियानमा लाग्नुलाई स्थानीय राजनीतिमा अर्थपूर्ण रूपमा हेरिएको छ। पार्टीभित्रको परम्परागत कार्यशैलीप्रति असन्तुष्ट युवा नेताहरूले परिवर्तनका लागि स्वतन्त्र राजनीति भन्दै बालेन शाहलाई साथ दिने निर्णय गरेपछि दमक एमाले भित्र ठूलो हलचल पैदा भएको छ। यस्तै झापा क्षेत्र नम्बर 5मा पर्ने कमल गाउँपालिकाका नेपाली काङ्ग्रेसका सचिव महेन्द्र बुढाथोकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रवेश गरेका छन्। बुढाथोकीले सामाजिक सञ्जाल फेसबुकमा काङ्ग्रेस कमल गाउँपालिकाको सचिव र साधारण सदस्य समेतबाट राजीनामा गरेको जनाएका हुन्। नेपाली काङ्ग्रेस कमल गाउँ कार्य समिति सचिव पद र नेपाली काङ्ग्रेसको साधारण सदस्य समेतबाट राजीनामा दिएको जानकारी सम्बन्धित पार्टी सभापतिलाई अवगत गराउँदैछु, बुढाथोकीले भनेका छन्। यसअघि हिजो मात्रै नेपाली काङ्ग्रेस दमक नगर समितिका सभापति प्रकाश प्रसाईले पद तथा पार्टी सदस्यताबाट राजीनामा दिँदै झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाहलाई सघाउने घोषणा गरेका थिए। पार्टीको झण्डा, पद र कुर्सीभन्दा माथि उठेर देशमा परिवर्तनका लागि अघि बढ्ने बताएका प्रसाईले बालेन शाहलाई विजयको अग्रिम शुभकामना दिँदै चुनावी अभियानमा सक्रिय रहने प्रतिबद्धता जनाएका छन्। प्रसाईकी पत्नी रेगिना भट्टराई काङ्ग्रेसबाट निर्वाचित दमक उपमेयर छिन्। बालेनप्रतिको आकर्षण देखिरहेको अवस्थामा ओलीले भने 70% मत ल्याएर निर्वाचनमा विजय हासिल गर्ने दावी गरेका छन्। काङ्ग्रेस थिङ्ग्रिन नसकेको र पूर्व माओवादीका धेरै मतदाताहरू पनि एमालेमै भोट हाल्ने मनस्थितिमा रहेको उल्लेख गर्दै उनले कुल खसेको मतको 2/3 भन्दा बढी मत एमाले पाउने बताएका छन्। बुधबार झापाको कमल गाउँपालिकाका कार्यकर्ताहरूसँगको भेटमा उनले यहाँको विकास, रूपान्तरण, जनाधारका कारण सिंगो क्षेत्र नै एमालेको पक्षमा एक ढिक्का रहेको बताए। दमक, कमल, गौरादह, गौरीगञ्ज लगायतका क्षेत्रमा भएका विकास र प्रगति सबैका आँखा अघि छर्लङ्ग रहेको बताउँदै उनले यो देश, यो क्षेत्रका लागि कुनै योगदान नगरेका व्यक्तिहरूबाट केही हुन पनि नसक्ने दावी गरे। बालेनप्रति लक्षित गर्दै ओलीले सुकुम्बासी बस्तीमा डोजर चलाउनेहरूलाई भूमिहीन नागरिकलाई कसरी बसोबासको व्यवस्था मिलाउने थाहा नहुने भन्दै विपन्न आवास कार्यक्रम, एकीकृत बस्ती विकास लगायतका योजनाबाट धेरैले घरबास पाएको पनि स्मरण गराए। बालेनले मतदातासँग भेटघाट जारी राख्दा ओली पनि मतदातामाझ पुगिरहेका छन्। बालेन भने झापा आसपासका पूर्वी जिल्ला पनि पुग्ने भएका छन्। ती जिल्ला भ्रमण र भेटघाटपछि उनी केही दिनमा काठमाडौँ फर्कने बालेनको सचिवालयका एक सदस्यले बताएका छन्।